यो दमनपछिको चाहिँ अब त्यो एक वर्षसम्म त लगातार दमन भयो। मान्छेको घर घर पस्ने, अब जे भएको त्यो ऊहरू फाल्ने, अनि घरमा त बसिसक्ने न भएन नि त। कति मान्छे त्यो ओढारमा जङ्गलमा परालको मुठा लिएर बस्ने।
यो पिस्कर हत्याकाण्डकोलाई प्रसङ्ग उठाउँदाखेरि अगाडिको दमनको 35 सालदेखिको चाहिँ नि अब सङ्घर्षको चाहिँ नि वर्गीय आन्दोलनको निरन्तरता र अनि पिस्कर दमन पछिको चाहिँ नि मान्छेलाई हत्या होइन, दमन र त्यसपछि त्यसको प्रतिकारको कुरा।
जति त्यस्तो विधि त्यो दमन भए पनि तर निराश भनेको चाहिँ नि एक दिन एकछिन पनि भएन के।
यसको अगुवाई चाहिँ नि वास्तवमा महिलाहरूले नै गर्नुभएको थियो। अनि एकजना काइली थामी भन्नुहुन्थ्यो, अनि उहाँ चाहिँ नि उहाँको दुईवटा बच्चा, सानो सानो बच्चा थिए, 2 वर्षको एउटा 1 वर्षको, अनि पेटमा अर्को। त्यो मान्छे जात्रा हेर्न आएको, एउटा त्यो पसल पनि सानो पसल पनि राखेको रहेछ। अनि उसले चाहिँ नि त्यहाँ मैन्डुल, पार्टीको मैन्डुल चाहिँ नि उनीहरूले निभाएर त्यहाँ लडेपछि पार्टीको मैन्डुल यो त जोगाउनुपर्छ भनेर, अनि एकातिर पिठीमा बच्चा बोकेको छ, अगाडिपट्टि अरू एउटा बच्चा बोकेको छ, पेटमा एउटा बच्चा छ, अनि त्यो मान्छेले फेरि त्यो मैन्डुल बोकेर ल्याएछ। त्यस्तो माया गर्ने कि।
अब हामी यसरी साथीहरूलाई उठाउनुपर्छ, जगाउनुपर्छ, हामी निराश हुनु हुँदैन, हामी पछि हट्नु हुँदैन। अब यो त जहाँ सङ्घर्ष त्यही बलिदान हुन्छ, यो त हामी सिकेको जानेकै कुरा हो। हामी चाहिँ नि भाग्नु, गाउँ छोडेर भाग्नु लुक्नु चाहिँ हुँदैन, साथीहरूसँग सम्पर्क चाहिँ नि गरिरहनुपर्छ भनेर हामी त्यो सङ्गठन चाहिँ बलियो बनाउने कि त्यो।
अरूलाई मात्रै दोष लगाएर काम छैन, होइन, म पनि नेतै छु नि त, होइन, अहिलेदेखि नेतै छु। त्यस कारणले के भनेदेखि हामीले गर्न सकेको कुरा चाहिँ के भनेदेखि उनीहरूलाई माथिल्लो तहको नेतृत्वमा चाहिँ नि ल्याउन सकिएन।
कोही त भने जहाजमा हरारा, कोही त भने पसिना तरारा हाम्रो नेपालमा।